बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अब्दुल्लाह बिन सलाम रज़ियल्लाहु अन्हुको श्रेष्ठता अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरूमध्ये, साथीहरूमध्ये अब्दुल्लाह बिन सलाम रज़ियल्लाहु अन्हु पनि प्रसिद्ध सहाबी, प्रसिद्ध अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको साथी र शीर्ष सहाबी हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, यो अब्दुल्लाह बिन सलाम रज़ियल्लाहु अन्हु कुनै सामान्य मानिस हुनुहुन्थेन। उहाँ यहुदी मदिनामा जुन एउटा कबिला र गोत्र थियो बनु कैनुका भन्ने, यहाँको सम्बन्ध त्यसै गोत्रबाट थियो। मदिनाको यहुदी गोत्र बनु कैनुकाबाट यहाँको सम्बन्ध थियो र उहाँ चाहिँ साधारण पनि मान्छे हुनुहुन्थेन, बरु उहाँ यहुदीहरूका ठुला पाद्रीहरूमध्ये एउटा पाद्री पास्टर हुनुहुन्थ्यो। अब्दुल्लाह बिन सलाम रज़ियल्लाहु अन्हु यहुदीको एउटा पाद्री हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो, फादर जसलाई भन्छन् उनीहरू, र उहाँ चाहिँ यहुदीहरूका धर्म विद्वानहरू मध्ये एउटा ठुलो विद्वान पनि हुनुहुन्थ्यो, किनकि उहाँलाई तौरातको विषयमा राम्री ज्ञान थियो, तौरातको विषयमा राम्री ज्ञान थियो। अनि पाद्री पास्टर पनि हुनुहुन्थ्यो, धर्म विद्वान पनि हुनुहुन्थ्यो र उहाँको नाम त्यतिखेर हुसैन थियो। यहुदी हुँदाखेरि उहाँको नाम हुसैन थियो। अनि इस्लाम ल्याएपछि, उहाँले इस्लाम ग्रहण गरेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको नाम अब्दुल्ला राखिदिनु भयो, भन्नाले अब्दुल्लाह बिन सलाम भन्न थालियो। यहाँको श्रेष्ठताको विषयमा हदिसमा स्पष्ट छ, जुन सही बुखारी र मुस्लिमको हदिस हो। अब्दुल्लाह इब्ने उमर रदियल्लाहु अन्हुमा को वर्णन हो, भन्नुहुन्छ कि केही यहुदीहरू अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आए र आएर उनीहरूले चाहिँ एउटा कुरा सोधे कि तिनी यहुदीहरूमध्ये एउटा पुरुष र एउटा महिला दुवैले व्यभिचार गरेका छन्, अनि व्यभिचार गरेको आदेश के छ? नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उनीहरूले आएर यस्तो सोधे कि हामी मध्ये अर्थात् यहुदीहरू मध्ये नै एउटा पुरुष र एउटा महिला दुवैले व्यभिचार गरेका छन्, बिना विवाहको चाहिँ तिनीहरूले आफ्नो चाहिँ यौन सम्बन्ध कायम गरेका छन्, अनि यसको विषयमा तपाईको के आदेश छ? तिनीहरूले नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर बयान गरे कि यस्तो यस्तो भएको छ भने के गर्ने। फकाल लहुम रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले ती यहुदीहरूलाई सोध्नुभयो, मा तजिदुन फित तौरात फी शानि रज्म, हाम्रो इस्लाममा त चाहिँ के आदेश छ कि यदि वैवाहित पुरुष र महिला यदि विवाह भइसकेपछि यदि तिनीहरूले व्यभिचार गर्दछन् भने यस्तो अवस्थामा इस्लामको आदेश छ ढुङ्गाले हानी मारिदिने सजाय हो तिनीहरूको, रज्म गर्ने। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ल तिमीहरू यहुदी हो, तिमीहरू कहाँ पनि किताब आएको छ आकाशबाट, अल्लाहले अवतरित गर्नुभएको किताब छ, अनि त्यो तौरात हो जुन, त्यो तौरातमा यस रज्म गर्ने जुन दण्ड र सजाय छ व्यभिचारको, यसबारे तिमीहरूले चाहिँ त्यो तौरातमा के आदेश आएको छ, तिम्रो तौरातमा यसबारे के आदेश आएको छ त? फकालु नफ्ज़हुम व युजलदुन, हामी यस्ता मानिसहरूलाई के गर्छौँ, हामीले चाहिँ तिनीहरूलाई अपमानित गर्छौँ र अपमान गरेपछि तिनीहरूको चाहिँ बेइज्जती गरेपछि हामीले तिनीहरूलाई कोर्राले हान्छौँ, बस यति आदेश छ हाम्रो तौरातमा भनेर ती यहुदीहरूले भने। अब्दुल्लाह बिन सलाम इस्लाम ल्याइसक्नु भएको थियो, उहाँलाई राम्रै ज्ञान थियो तौरातको विषयमा। उहाँले सिधै भन्नुभयो, कज़ब्तुम, तिमीहरू के छौ, तिमी झुटो छौ, तिमी यो सत्य भनेका छैनौ, तौरातमा यस्तो छैन, तिमी झुटो छौ, किनकि तौरातमा त रज्मको आदेश आएको छ, तौरातमा पनि रज्मको आदेश आएको छ। भन्नाले महिला र पुरुष यदि तिनीहरूले चाहिँ व्यभिचार गरे, विवाह भइसकेपछि पनि यस्तोलाई ढुङ्गाले हानेर मार्ने सजाय दिने यो तौरातमा पनि आएको छ, अब्दुल्लाह बिन सलामले भन्नुभयो रदियल्लाहु अन्हु। अनि फअतौ बितौरात फनशरुहा, तिनीहरूले तौरात चाहिँ ल्याए अनि ल्याएर खोले। खोलेपछि एउटा व्यक्ति, हेर्नुस् तिनीहरू कस्तो छली हुन्छन् हैन यहुदीहरू, एउटा व्यक्तिले के गर्यो, जहाँ रज्मको आयत अर्थात् अल्लाहले दिनुभएको आदेश कि ढुङ्गाले हानेर चाहिँ तिनीहरूलाई मार्ने जुन आदेश अल्लाहले तौरातमा अवतरित गर्नुभएको छ, त्यो आयतमा त्यसले चाहिँ आफ्नो हातले लुकायो, त्यो आयतमाथि आफ्नो हात राखेर त्यो आयतलाई लुकायो अनि अगाडि त्योभन्दा पहिले र त्यो आयत पछि त्यसले पढ्यो र भन्यो कि यही आदेश छ हाम्रो तौरातमा। अब्दुल्लाह बिन सलाम रदियल्लाहु अन्हुले त्यसलाई भन्नुभयो, जब यो हेर्नुभयो त्यसलाई थाहा थियो कि तौरात, किनकि उहाँ धर्म विद्वान हुनुहुन्थ्यो, भन्नुभयो कि तिमी आफ्नो हात उठाऊ त। उसले हात उठायो, जब हात उठायो फइजा फीहा आयतुर रज्म, अनि त्यसको हात मुनि त्यसले हातले लुकाएको थियो त्यो मुनि चाहिँ त्यही आयत रज्म अर्थात् व्यभिचार गरेको सजाय गर्नु, व्यभिचार गर्ने व्यक्तिको सजाय ढुङ्गाले हानेर मार्ने त्यो आयत र पद त्यही त्यसको हात मुनि थियो, लुकाएर भन्दै थियो। कालु, तब तिनीहरूले के भने यहुदीहरूले, सदका या मुहम्मद, हे मुहम्मद तपाईले साँचो भन्नुभयो, फीहा आयतुर रज्म, यो नै हो रज्म गर्ने आयत र अल्लाहको तर्फबाट आएको यो आदेश हाम्रो तौरातमा पनि छ। फअमर बिहिमा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम फरुजिमा, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि रज्म गर्ने आदेश दुवैजनालाई दिनुभयो अनि ती दुवैलाई रज्म गरियो, अर्थात् ढुङ्गाले हानेर मारियो, इस्लामी जुन सजाय छ। बुखारी र मुस्लिमको यो हदिस हो। भन्नाले यति ठुलो विद्वान उहाँ हुनुहुन्थ्यो अनि तौरातमा भएको सङ्केत र नबी आउने जुन बारे त्यसमा चाहिँ जुन सन्देश थियो त्यो सन्देशलाई बुझेर जब नबी आउनुभयो, नबीमाथि उहाँले इमान ल्याउनु भयो र मात्र यति होइन, बरु यहुदीहरूको अगाडि उहाँ चाहिँ इस्लामको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्थ्यो, जुन प्रकार यहाँ उहाँले गर्नुभयो। अल्लाह सबैमाथि, सहाबाहरूमाथि चिर शान्ति गरून् र सबै सहाबाहरूको पद्धतिमा हामीहरूलाई पनि नबी सल्लल्लाहु अलैहि वसल्लमको त्यस्तै अनुसरण गर्ने साहस र तौफिक दिउन्। आमीन।